हाम्रो भैँसी हो होइन। फर्की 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 फर्की। किसका बाजेको मारो भैँसीले। आएको आएको mummy. So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ होला। म पनि सन्चै आरामै छु भन्नुपर्छ, भन्दा मात्रै आरामै छु, तर के गर्ने भित्रभित्र लास्टै बनाइरहेको गाइस। चिसोले यस्तो नाक त यहीँबाट रेटर फट्ट फालिदिउँ कि बल्ल टालिन्थ्यो र मजाले सास फेर्न पाइन्थ्यो कि भन्ने जस्तो भइसक्यो। घाँटी यहाँ अड्तै भइरह, यता यता चसक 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 भइरह, त्यो कुरै न। आहा रातभरि हेर्नु सुन्नेर यस्तो भइरह यार, छ्या यस्तो यार। त्यही हो, अब तपाईँहरूले पनि त्यस्तै हालत भयो होला कोही कोहीको होइन। अनि त्यसपछि आच्चु बा, अनि त्यसपछि के भन्छु, घाम त अघिसम्म हरिप लागेको थियो, अहिले चाहिँ घामै लागेन। हेर्नुहोस् हाम्रो गाउँको भ्यू यस्तो बवाल छ, यहाँबाट बवाल देखिन्छ। म चाहिँ बुटा टुप्पा हो, अनि यहाँबाट हाम्रो घर बवाल देखियो नि त होइन। भर्खरै माथि घर आएको। अनि त्यसपछि म त सुतेको थिएँ, म मजाले सुतिरहेको थिएँ, एकदमै बिरामी बिरामी बनाइरहेको थिएँ, एकदमै टाउको दुख्ने एकदमै लास्टै भइरहेको थियो। अनि जरक जरक उठेर फ्रेस पनि भइन्छ भनेर यसो बाहिर निस्किया हो। त्यसपछि हेर्नु न यहाँ स्कुलको याद आयो यार मलाई त। यो स्कुलमा चाहिँ मैले पढेँ हो गाइज, यो स्कुलमा मैले मजाले पढेँ हो, 12सम्म मजाले पढेँ हो। अहिले चाहिँ कस्तो कस्तो यार, कस्तो महसुस भइरह भने होइन गाइज, स्कुलै नगइकन आज स्कुल हो, साथीहरू स्कुल गयो होला नि, स्कुलै नगइकन यत्तिकै बस्यो भन्ने जस्तो महसुस भयो क्या यार। कुरै नगर्छ, याद आयो पहिलाको। अनि त्यसपछि त्यही हो, यसो फेरि घुम्न भनेर यसो माथि घरतिर आएको। एकछिन मजाले यहाँ मजाले गीत सुन्दै मजाले यस्तो टोलाएर बसेँ होइन। एकदमै के के हो के के दिमागमा के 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 आएको थियो कुराकानी, मजाले यस्तो टोलाएर पुरै ब्रेकअप भयो जस्तो स्याड मोसममा कि पुरै पुरा स्याड गीत सुन्दै होइन मजाले एकछिन फिल गरेँ, एकदमै मजा आयो। त्यो पनि एउटा रमाइलो क्षण हो नि त होइन, टक्क होइन इमोसनवाला गीत सुन्ने, टक्क यस्तो ठाउँमा फ्रेस ठाउँमा आउने, मजाले बस्ने एकान्तमा होइन, गीत सुन्दै गीतको भावनामा डुब्दै, आम्बो कस्तो मजा आउँछ भन्नु न त, कुरै नगर्नुहोस् यार गाइस यार। त्यही अब यसो फ्रेस हुन भनेर आएको, फ्रेस त भएँ, अब यसो घाँसपात गरेर निस्किनुपर्छ कि भनेको। यहाँ हामीले फेरि तोरी सोरी लगाएको होइन, यहाँ तलसम्म हाम्रो। अनि त्यसपछि यता म देखाउँछु क्या सागपात, यहाँ यस्तो हरियाली छ हेर्नुहोस् गाइस, टक्क साग यहाँ यस्तो मजाले भइरह, यता पनि छ मजाको होइन। यो चाहिँ हाम्रो माथि घर, बवाल छ हाम्रो माथि घर त कुरै नगर्नुहोस्। अनि त्यसपछि त्यही हो कुराकानी, घाँस सास हालिदिन पर्छ कि भनेर आएको। मम्मी फेरि हुनुहुन्न, माथि जानुभयो, बाबा पनि हुनुहुन्न। अनि त्यसपछि दिउँसोको घाँसपात गरेर जानुपर्छ कि भनेको। म त लास्टै सुतिरहेको थिएँ, मजाले सुतिरहेको थिएँ, एकदमै टाउको दुखिरहेको थियो, घाँटी दुखिरहेको थियो। सुतेको कति सुत्ने होइन, कति सुते सुते गर्ने, फ्रेस हुन्न भनेर यसो माथितिर आएको, फ्रेस पनि भइन्छ काम पनि हुन्छ भनेर आएको गाइज। कुरै नहोस्, त्यहाँ को मान्छे हो यार, छ्या। अब चाहिँ म निस्किन्छु, घाँस सास हालिदिन्छु भैँसीलाई। एउटा खरको मुठो थुतेर हाल्दैस् भन्नुहुन्थ्यो क्यारे। घाँस काट्न अझ त्यस्तै अब। उता भैँसी, यो फेरि हाम्रो भैँसी हो होइन। फर्की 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 फर्की। किसका बाजेको मारो भैँसीले। धन्नै खुट्टो भाँच्दैन यार। झन् तल भने मैले घाँस लिएर आउने होइन, तँले फेरि यत्रै दिन्न, यत्रै दिन्न, धन्नै ढाड भाँच्दैन यार। तँले साँच्चै नि खोज्या हो हँ? धन्नै धन्नै यार।
उता कस्तो साइको भैँसी रहेछ यार, छ्या। यसो लाउनु उल्टो झन्। ठुक्क धन्नै ढाड भाँच्थेन यार गाइस यार। फेरि उडाइदिने होला यो भैँसीले। अहिले त यतै फर्किया क्या, फेरि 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 यतै फर्किया त। यता आइज, यता आइज के, फर्की फर्की फर्की। ल बाख्रा तिमीले खाऊ यो चाहिँ, यो खा, तैँले खर खा, कस्तो हानि थिस अघि। आएको आएको मम्मी कस्तो खालको रहेछ यार यो त। ल ल यार। मेरी खुशबू साबुन की तरह है, मेरी बातें हर कोयल की जैसे है। कस्तो साइको चप्पल। हेर्नु न आम्बो सुन्तला गाई, सुन्तला सुन्तला हेर्नु त कति धेरै पाक्यो। भन्न हुन्थ्यो यत्रो भित्र सुन्तला हुने। छ्या के बोले, सरी ल गाइस। यो हेर्नु न गाइस, देख्दा होइन आम्बो सुन्तला सुन्तला सेम सुन्तला के। र यो हो चाहिँ के अहिलेसम्म पत्ता लगाउन सकेको छैन गाइस। भित्र यस्तो छ होइन, कागती जस्तो पनि छैन, एकदम तितो तितो टाइपको हो के। के हो के यार, यति धेरै प्यानले हेर्नु त। सुन्तला भइदिएको भए म कसरी खान्थेँ होला है गाइज, पुरै नगर्नुहोस् यार। दुई तिनवटा लिएर आएँ, बाटोमा मान्छे भेट्यो नि सुन्तला भन्नु प्र्याङ्क गर्नु पऱ्यो क्या। सुन्तला जस्तो नि होइन, कागती कहाँ यस्तो प्यालो हुन्छ त अनि। मान्छेले देख्यो नि त छ के हो भनेर यार गाउँभरि हल्ला फिजाउँछ नि फेरि यार। सुन्तला खाने हो?
होइन या सुन्तला।
सुन्तला हो कि बुढा यार, खानु त बब्बल खा।
होइन।
कस्तो नहुने हो र, सुन्तला हो के?
होइन।
क्या नहुने हो र? उ त्यहाँ तपाईँले त उ त्यहाँ कसले हेरे हेर्नु त, उ त्यहाँ। हजुर भन्नु त, हजुर भन्नु त,
तँलाई हेरेको त,
हो कि त्यहाँ हजुर भन्नु त।
तँलाई हेरेको,
किन राम्रो कुरा म
तँलाई फोटो खिचेर
कुरै नगर्नु सर, त्यस्तो हेर्नु सक्छु म। ए घरमा आइसकेँ, त्यसपछि यस्तो चिसो यसो बाहिर निस्क्यौँ भने पुरै चिसो, घरबाट बाहिर ननिस्किने अवस्थामा छु म चाहिँ, तपाईँलाई थाहै छ होइन। त्यसपछि यहाँ चाहिँ हाम्रो करेस बारी छ गाइज। करेस बारीमा फेरि पुरै भेराइटी भेराइटी चिज छन् कि हाम्रोमा फेरि। यहाँ चाहिँ टक्क आलु छ है गाइज, यहाँ आलु छ, यहाँ साग छ, अनि त्यसपछि यो चाहिँ हाम्रो के भन्छ यो प्याज हो, अनि यता फेरि केराउ छ गाइज, अनि यतापट्टि फेरि यस्तो अर्को खालको साग छ, यता गोपी छ, अनि यतापट्टि चाहिँ हो चाहिँ के, यो चाहिँ धनियाँ सनिया के के जाति हो गाइज। धेरै किसिमका भेराइटी छन्, भएन भनेर त्यो मात्र कहाँ हो र, अर्कै किसिमको भेराइटी कुरै नहुने।
आम्बो, यो चिसोमा चिसो लागिरह मलाई। अब चिसो कटाउने कि भन्ने सोचिरह मैले चाहिँ। तिमीहरूलाई पाले किन यस्तो चिसोको दुईवटा नि यहाँ चाहिँ। यो चिसो टार्नलाई त होला नि पालेको। अब यो बेला चिसो नटारेर झोल चम्मा। आम्बो, कहिले खाने त? मम्मीले साँचेर राख्नुभयो, कहिले हो कहिले थाहा छैन गाइज। मान्छे मन आँटिसक्यो चिसोले, गाह्रो छ यार। ओके गाइज, अब बिरामी भएर म बाहिर निस्किन थाहा छैन, थाहै छ तपाईँलाई। त्यही भएर यता उटपट्याङ गर्न पनि पाएको छैन म। त्यही भएर आजको भिडियो पनि सर्ट सानो सानो भयो जस्तो भयो भने स्वीकारिदिनु होला। नहाल्नुभन्दा तपाईँको अगाडि यसो फेस देखाइदिउँ न कस्तो अवस्थामा छु भनेर होइन। सन्देशमूलक भिडियो यो चाहिँ। अनि त्यही हो, चिसो एकदमै बढिरहेको छ, सबैजनाले आफ्नो केयर गर्नु होला। अनि चिसो चिसो ठाउँमा नहिँड्नु होला, तातो तातो कपडा लाएर हिँड्नु होला। म जस्तै चिसोमा दौडिने काम नगर्नु, नत्र यस्तै हालत हुन्छ, यस्तै हालत हुन्छ गाइज। त्यही भएर चाहिँ आफ्नो केयर गर्नु होला। यो एकदमै चिसो, भर्खर मैले चिसो पानी खाएँ, यस्तो चिसो पानी खान मन लाग्थ्यो। तातो पानीले कसम तिरै मेटेको जस्तो महसुस हुन्न कि। अनि चिसो पानी थोरै पानी खाइदिनु कस्तो हुन्छ भनेर खाएको, भर्खर सुरु भयो एकदमै। त्यो बुढो काँसो कस्तो कस्तो त्यो के भन्छ, कस्तो कस्तो आइरहेको कि त्यो स्माइल पनि होइन। ओके गाइज, यदि नयाँ हुनुहुन्छ, मेरो भ्युवर्स मात्रै हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। सब्सक्राइब गरेर सब्सक्राइबर फ्यामिली मेरो आफ्नै फ्यामिली बन्न सक्नुहुन्छ। टच सब्सक्राइब गरिदिनु के नै जान्छ र, भिडियो हेरे पनि नहेरे नि होइन। लाइन नै आएन, हेर्नु न, लाइन खत्ता पत्ता छैन, आउँदै आउन कि अब त्यस्तै हो, गाउँमा यस्तै हो गाइज। अनि त्यही हो, छिटोभन्दा छिटो 50K guys. अनि बडा दिन आउँदैछ होइन, क्रिसमस आउँदैछ। सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, सबैजनालाई शुभकामना छ। अनि त्यही हो, अनि भोलि फेरि अब स्वास्थ्य राम्रो भयो भने चाहिँ बवाल खालको होइन, रोमान्टिक खालको, रोमान्टिक त के हो, कमेडी टाइपको अब त्यो हुन्छ नि त, अब खत्रै एक्स्ट्रा कन्टेन्ट लिने प्रयास गर्छु। सबैजनाले आफ्नो स्वास्थ्यको केयर गर्नु होला। म अघिदेखि बारम्बार भनिरहेको होइन। त्यही कुराकानी चाहिँ के भनौँ अब यो, अब तपाईँलाई पनि छुट्नै मन लागेन क्या, हेरिरहनु जस्तो लाग्छ क्या होइन। बिदा नभइदिए हुन्थ्यो, भिडियो गरे गरे गर्दै हुन्थ्यो भन्ने टाइपको हुन्छ होला तपाईँलाई। अब के गर्ने, जहाँ बिदा लिनै पर्ने अवस्था। अब फेरि यस्तो उज्यालो फेस ल्याएर भोलि यस्तो मुस्कुराउँदै आउँछु नि त अर्को भिडियोमा, बब्बाल खालको भिडियो ल्याएर होइन। त्यही भएर चाहिँ सब्सक्राइब गर्नु होला, मेरो भिडियो नछुटाइकन हेरिदिनु होला। मेरो 6 बजे आउँछ कन्टिन्यू भिडियो साँझमा चाहिँ, सबैजनालाई थाहा होला होइन। त्यही हो, अनि आजको भिडियो चाहिँ यति यति टुङ्गाइन्छु। So guys, thank you watching this, please don't forget like, touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई।